अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र।
ढिलो नगरिकन आजको जीवन चरित्र लेखक कृष्ण पक्ष थापाज्यूको कथातर्फ यात्रा प्रस्थान गर्छौं।
यो बल्झिँदो।
डिसेम्बरको अन्तिम साता रियाद सहरमा नयाँ वर्षको रौनक पुरै छाइसकेको थियो, तर बाहिरको त्यो रौनकतासँग बिल्कुल अनभिज्ञ थियो ऊ केही वर्षदेखि। कारागारको झ्यालबाट उसले फेरि पटक पटक बाहिरको संसार चियाउने असफल चेष्टा गर्यो। बिहान उघ्रिसकेको थिएन। यताउता गरिरहेका काल जस्ता अरबी सैनिकहरू, काँडेतार सिउरिएका अग्ला पर्खाल र त्यसमाथिको धमिलो क्षितिज बाहेक उसले अरू केही देख्न सकेन। रियाददेखि 25 माइल दक्षिणमा अवस्थित अल हायर बन्दी गृहका भित्ताहरूमा कैद भएर सास फेरिरहँदा ऊ धेरै पटक धेरै पटक आफैसँग प्रश्न गर्छ, यसरी शरीर मात्र बाँचिदिनुको के अर्थ छ जीवनमा? यसरी शरीर मात्र बाँचिदिनुको के अर्थ छ जीवनमा? 4 वर्ष अघि उसलाई यहाँ ल्याउँदा उसले भेटेका कैदीहरू पनि आज कोही साथमा थिएनन्, जोसँग उनीहरू एक आपसमा आफूले गरेका अपराधका कुराहरू सुनाएर दिन बिताउन सकुन्। त्यसबेला उसले अरू कथाहरू पनि सुन्न पाएको थियो। कैदीलाई दिइने राजकीय आम माफीका कुरा उसलाई सबैभन्दा धेरै सुन्न मन लाग्ने प्रसङ्गहरू हुन्थे। तर यतिखेर ऊ 2003मा यही झ्यालखानामा जलेको इतिहास सोचिरहेको छ, जुन बेला धेरै कैदीहरू आगोले जलेर जेलभित्रै मरेका थिए। हो, जुन बेला धेरै कैदीहरू आगोले जलेर जेलभित्रै मरेका थिए। हजारौं सपना सहित खुल्ला आकाशमा स्वतन्त्र भएर उडेका कल्पनाहरू आउनै छोडेका थिए। तर छातीभित्र कतै शेष रहेको जिजी विषाले भने बेला बेला पत्नी, छोराछोरी र घर सम्झाइरहन्थ्यो र भविष्य सोच्न बाध्य बनाइहाल्थ्यो। मलाई देख्ने बित्तिकै उसका आँखाहरू विस्फारित भए। अदालतले मेरो बारे कस्तो निर्णय गर्यो, के सुनवाई भयो? यो प्रश्न सोद्धा उसका ओठहरू लुगलुग कापिरहेका थिए। अनुहारभरि भय र त्रासको बादल मडारिएको थियो। ऊ निकै आत्तिएको थियो। हो, निकै आत्तिएको थियो। मैले भनिन कि हेर, तिमीलाई मृत्यु दण्ड दिइयो, तरवारले काटेर तिम्रो शरीरबाट शिर अलग गराउने आदेश भएको छ। अब फेरि दिनमै यहाँको कानुनले तिम्रो पनि हत्या गर्नेछ र इहलिया समास गरिदिनेछ। मैले यति भने, चिन्ता नलिऊ, केही भएको छैन, सबै ठिक हुन्छ। हो, मैले यति भने, चिन्ता नलेऊ, चिन्ता नलेऊ, केही भएको छैन, सब ठिक हुन्छ। ऊ एउटा हत्यारा हो। एकजना विदेशीको हत्या गरेको अभियोगमा यहाँ कैद भएको थियो। यद्यपि मेरो मनमा असंख्य दया र सहानुभूतिका भावहरू उर्लिरहेका थिए। स्वदेशी भएको नाताले हो या यो कारणले कि केही दिनभित्रै सजायको नाउँमा अब उसको पनि हत्या गरिनेछ। ऊ भनिरहेको थियो, मैले प्रत्याक्रमण मात्र गरेको हुँ, के थाहा त्यसको ज्यानै जाला भनेर सायद ऊ ढाँटिरहेको पनि हुन सक्छ भन्दै थियो। यो घटना मेरो हातबाट त्यो स्थितिमा पुगेपछि भयो जहाँ या त मैले उसलाई सिद्ध्याउनु पर्थ्यो या त उसले मलाई मार्न सक्थ्यो। मैले पहिलो बाटो रोजेँ। हो, मैले पहिलो बाटो रोजेँ। अस्ताउने बेला नभई घाम लुके जस्तो आकाशमा अन्धमुष्टि कालो बादल छाएको थियो। वर्षा हुने सम्भावना बढेकोले म छिटो फर्कनु थियो। लाग्छ मलाई मृत्यु दण्डको सजाय भइसकेको छ, तर तपाईँ ढाँटिरहनु भएको छ। भनिदिनुहोस् न मलाई अब के गर्ने भए अरबीहरूले? भनिदिनुहोस् न अब मलाई के गर्ने भए अरबीहरूले? यो प्रश्न सोधिसक्दा उसको आँखामा आँसु टिलपिलाएका थिए, तैपनि रुन्चे स्वरमा ऊ भनिरहेको थियो, अब मलाई मर्नुसँग डर छैन। त्यसै पनि म अहिले यहाँ के बाँचेको छु र? उसै पनि त म यहाँ मरेतुल्य छैन र दाइ, म यहाँ मरेतुल्य छैन र। यदि मलाई डर छ भने मेरो मृत्युको समाचार हो, मेरो मृत्युको समाचारसँग मात्र डर छ, जुन समाचार म मरेपछि मेरो साथीभाइ र मैले यसअघि बाँचेको समाजमा फैलिनेछ। मानिसहरूले भन्नेछन् एउटा अपराधीको टाउको काटियो, उसको मुहारमा अब जीवनको कुनै कान्ति थिएन। मृत्युदण्डको खबरसँग अनभिज्ञ भएपछि यस्तो लाग्यो उसलाई यो आभास भइसकेको छ कि ऊ मृत्युको ज्यादै नजिक पुगिसकेको छ। फराकिलो सडक र फुटपाथहरू घर फर्कँदा देख्छु कालो बुर्काभित्र आफ्नो यौवन र सुन्दरतालाई छोपेर हिँड्ने आँखाहरूलाई टाइट जिन्स र स्कर्टमा सजिएका युवतीहरूले चुनौती दिन थालिसकेका छन्। पश्चिमा संस्कृतिको प्रभाव र बहाव यहाँका गल्ली गल्लीहरूमा बग्न थालेको स्पष्ट देख्न सकिन्छ। तर मान्छे मार्ने कानुन यहाँ अझै किन बाँचिरहेको छ? मान्छे मार्ने कानुन यहाँ अझै किन बाँचिरहेको छ? जीवन र मृत्युलाई नश्वर देहसँग जोडेर मात्र नहेरौँ। म यतिखेर फ्रान्सेली चिन्तक रोला बार्थलाई सम्झन्छु, जसले लेखकको मृत्युको घोषणा गरेर साहित्यिक समालोचना र सिद्धान्तमा चर्को बहस निम्त्याइदिएका थिए। उनको आशय थियो लेखकको रचनामा आफ्नो स्वार्थभन्दा पाठकको स्वार्थ या बोध महत्त्वपूर्ण हुन्छ। पाठकको बुझाइमा निर्भर हुने हुँदा आफ्नो सिर्जना पस्किसकेपछि लेखकको मृत्यु हुन्छ र पाठकको जन्म। तर उनले उल्लेख गरेको मृत्युको बयानलाई यो टिप्पणीले पुग्दैन। जिउँदो हुनु चेतना हो। अरूले उसको विचार र चेतना अस्तित्वको रूपमा स्वीकार गर्नु, महसुस गर्नु हो। उसका भावनाहरू आत्मसात गर्नु हो र उसलाई छ भनेर सम्झनु हो। जसरी वर्षौं अघि नै मरेका शहीदहरू हामीभित्र आज प्रयत्न बाँचिरहेका छन्। बाहिर आँगनमा पानी दर्कन थालिसकेको थियो। मेरो मनमा भने अझै उसले बोलेका बाणीहरू दर्किरहेका थिए। दाई, म त उहिल्यै मरिसकेको छु। जिउनुको सबै उत्साह र रहरहरूको हत्या भइसकेको छ यहाँ। यो अग्लो पर्खालभित्र थुनिएको कैद होइन म।
म त एउटा बाँचिरहेको लास हुँ। हो, म एउटा लास बाँचिरहेको छु। बरु छिट्टै होस् मलाई मृत्यु दण्डको घोषणा। दुःख दुःख यसमा छ कि पराई देशमा पराईको हातबाट मर्ने भए र सधैँ अपराधी कहलिने भए। बिन्ती, यदि यस्तै भयो भने ढाकछोप गरेर लेखिदिनु है मेरो मृत्युको खबर। ऊ निकै रोएको थियो, निकै निकै भक्कानिएर रोएको थियो मलाई भनुन्जेल कुरा। उसलाई मृत्यु दण्ड दिइने समय अनिश्चित थियो। मृतकका परिवारले ब्लड मनी स्वीकार्ने सम्भावना पनि उत्तिकै थियो। मृत्युदण्ड पाइसकेको त्यो व्यक्तिमा पनि एउटै चिन्ता थियो कि आफू मरिसकेपछि अरूले कसरी सम्झने हुन् आफूलाई। यो अरबको भूमिमा असंख्य परदेशीका मृत्युका कथाहरू पुरिएका छन्। हो, यो अरबको भूमिमा असंख्य परदेशीका मृत्युका कथाहरू पुरिएका छन्। यो आकाशबाट धेरै निष्प्राण शरीरहरू काठको बाकसमा कैद भएर उडेका छन्। तर कथाले यसरी मोड लियो कि म आफै अचम्भित भएँ। अचानक जेलभित्रै उसको प्राण पखेरु उडेर गयो, एउटा रहस्यमय मृत्यु। हो, राति सधैँ सुतेको मान्छे बिहान उठ्दा मरिसकेको थियो। उसको त्यो मृत्यु हत्या, आत्महत्या वा स्वाभाविक मृत्यु कुनै पनि थिएन। कुनै लक्षण नै नदेखाई अचानक मुटुका मांसपेशीहरूले काम गर्न नसकेर रक्त सञ्चार बन्द भई हुने यस्तो अज्ञात मृत्युलाई आकस्मिक निधन भनिन्छ। मृत्युको कारणमा सुडेन क्रिसिड एरेस्ट लेखेर अस्पतालका डाक्टरहरूले उसको मृत्युको घोषणा गरिसकेका थिए। अब उसको मृत्युलाई म कसरी लेखौँ? अब उसको मृत्युलाई म कसरी लेखौँ?
मर्ने कसैलाई।